तेरो घर दिदी बहिनी आमा बाउ आमा छैन?
अब आमा त छोड्छु।
घन्टी लगाइरहेछ, घन्टी लगाइरहेछ, घन्टी लगाइरहेछ, घन्टी लगाइरहेछ।
सप्रिन्छ हेर।
फोन आयो अरे, सुसाइड भयो अरे, यताउता के के रे के के रे, न कोही हो न के हो।
त्यसको आज त नि हामीले प्र्याङ्क गरेर के चाहिँ गर्छौँ, त्यसको रियाक्सन कस्तो हुन्छ।
ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ। ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ deal.
Hi guys, welcome back to our new video. What's up, कस्तो हुनुहुन्छ तपाईँहरू?
कस्तो के अनुहार मेरो राम्रो छैन?
सुकेछ सुकेछ,
ठिक छ त, कस्तो भयो मै हावा।
कस्तो हो?
Hi guys, welcome back to our new video. What's up, कस्तो हुनुहुन्छ तपाईँहरू है? आज चाहिँ हामी मम्मी र म दाइलाई प्र्याङ्क गर्न लागेको कि, दाइलाई प्र्याङ्क गर्न लागेको है। मम्मी बुझाइनु त ल, प्र्याङ्क के छ हाम्रो, कस्तो छ?
हामीले चाहिँ आदर्शलाई आज प्र्याङ्क गर्न लागेको होइन। अनि आज हामी के विषयमा प्र्याङ्क गर्दैछौँ उसलाई भने, उसको चाहिँ गर्लफ्रेन्डसँग ब्रेकअप भएको, अनि गर्लफ्रेन्डले चाहिँ मलाई फोन गरेर तपाईँको भाइले मसँग बिना रिजन ब्रेकअप गर्दै हुनुहुन्छ भनेर चाहिँ उसले मलाई फोन आएको हुन्छ क्या।
अच्छा, हमको सिखा रिया है।
अनि हामी चाहिँ अब उसलाई प्र्याङ्क गर्न गइरहेको छौँ। अब म उसलाई कल गर्दैछु है त।
ल है त, अब चाहिँ हामी फोन गर्न लागेको है। मम्मी फोन गर्न लाग्नु भएको छ खै यसरी। अब के
हामी चाहिँ फोन गर्दैछौँ है। फोन उठाउँछ कि उठाउँदैन त? कहाँ हो त?
म आउला त्यहीँ।
यहाँ त छिटो आइज त, तेरो त म आज हेर्न तँलाई। छिटो आइहाल ल, आइज अनि कुरा गरौँ ल, छिटो आइहाल ल।
किन के भयो? ल ल ल।
ल अब हामीले फोन गरिसक्यौँ होइन, ऊ आउँदैछ अरे। अनि हामीले चाहिँ क्यामेरा चाहिँ यहाँ राखिरहेको छौँ, यहाँ राख्छौँ, किनभने उसले नदेखोस् भनेर चाहिँ हामीले क्यामेरा यहाँ राखिरहेको हुन्छौँ। यहाँ हामीले क्यामेरा सेट गर्छौँ, अनि त्यस पछाडि ऊ आउँछ, अनि हेरौँ है के हुँदो रहेछ। त्यसको आज त नि हामीले प्र्याङ्क गरेर के चाहिँ गर्छौँ, त्यसको रियाक्सन कस्तो हुन्छ। ल
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
ल अब चाहिँ हामी यहाँ क्यामेरा सेट गरेको है। यस्तो छ भ्यू चाहिँ, कस्तो कस्तो देखिन्छ है। अब उयो पिलोले यसरी छोपिदिने, अनि यो आफै स्क्रिन टाइम अफ हुन्छ होइन।
अनि हामीले चाहिँ उसले छोपिरहेको छ, ताकि नदेखौँ दाइ।
अब कस्तो के हुन्छ अगाडि हेर्दै जानु होला है त। दाइ आएपछि अब स्टे ट्युन्ड।
त्यति हो,
दाइ आउने बेला भयो है। अब चाहिँ टक्क मम्मी चाहिँ त्यहाँ प्लान्टलाई के गरेर आयो है, लक्की ब्याम्बु।
त्यो सुकेछ सुकेछ सुकेछ।
अब यहाँबाट मुनितिर हेर्नु पऱ्यो है त। एक्साइटमेन्टले चाहिँ सिमाना मागिसक्यो कि है, एक्साइटमेन्ट अलिक बढिरहेछ है, एक्साइटमेन्ट चाहिँ भइरहेछ कि।
हेरौँ है।
ल है दाइ चाहिँ आइसक्नु भयो है, म त्यहाँ तल ठ्याक्क आइपुगिसक्नु भएछ है। अब के कस्तो हुन्छ प्र्याङ्क हेरौँ है त। स्टे ट्युन्ड है गाइस। ल ल ल क्यामेरा सेटअप गरिहालौँ है गाइस। अब चाहिँ
हिजो त कहाँ थिइस्?
म घरमा।
हिजो त कहाँ थिइस् भन् त?
घरमा भने घरमै थिएँ।
सत्य बोल न। थिइस् घरमा?
घरमा थिएँ भने म कहाँ जान्छ?
त हिजो कहाँ थिइस् भन् त रातभरि?
घरमा।
थिइस् त घरमा?
घरमै त थिएँ नि, उही हो कि नि त।
त्यो मास्क खोल, उसलाई के थाहा हुन्छ?
मैले बेलुका यसलाई फोन गरेको थिएँ नि त, हिजो बेलुका।
कहिले फोन गरेको थिइस्? त्यो मास्क खोल न, मास्क खोल, किन मास्क लाउँछस्?
जनता माफ नहीं करेगी।
तेरो नि त, तँ जस्तो अनुहार त्यस्तै भइस् नि त।
कस्तो के अनुहार मेरो राम्रो छैन?
त अरूलाई रुवाएर म त हाँस्छस्?
मैले कसलाई रुवाएँ? ल कसलाई रुवाएँ मैले?
त हिजो दिनभरि रातभरि कहाँ थिइस् ल?
म पौडी खेल्न गएको थिएँ कहाँ।
मैले जोक्स गरिरहेको छु तँसँग।
अनि के गरेर त? ल के भएछ के?
हँ?
अँ
त किन यस्तो भएको भन् त?
ठिक छ त, कस्तो भयो मै?
तेरो गर्लफ्रेन्डको फोन आएको थियो यहाँ, तेरो गर्लफ्रेन्डको।
तो क्या नाचूं मैं?
किन रातभरि झगडा गरिस्, दिनभरि झगडा, ब्रेकअप गरेर आइस् रे त।
गर्लफ्रेन्डसँग राति कसरी झगडा बिहे गरे हो र? कस्तो कुरो गरे?
थिए रे त बाहिर।
कहाँ बाहिर थिएँ?
होटेलमा बसेको थिएँ रे।
म?
कुछ भी कुछ भी।
तपाईँको भाइको चर्तीकला ठिक देखिनँ, मसँग झगडा गर्नुभयो बिना रिजन, मैले उहाँलाई टाइम दिइनँ रे भनेर चाहिँ झगडा गरिस् रे तैँले। यहाँ मलाई फोन आएको आएको।
ए यहाँ त कहाँ हिँड्या? त कहाँ हिँड्या? त बस्न।
चलो भाई देखो अब मैं क्या करता हूँ।
कसले कसको
कतिवटा चेन्ज गर्छ? अब त बिहे गर्ने उमेर भयो भाइ, एउटा केटीको राम्रो असल केटी छ त्यो, त्योसँग अब बिहे गर्नुपर्छ त।
हो र?
त ब्रेकअप गरेर बस्ती किन त त्यस्तो भन्दा?
मैले त्यस्तो केही पनि गरे जस्तो लाग्दैन।
गरिस् रे तैँले, किन त यस्तो?
भाइ
मलाई फोन आएको छ, भाइ कसरी हुन्छ? भाइ हिजो मसँग छ,
कलमा मसँग थियो क्या हिजो बेलुका भाइ।
बाबु हो क्या फोन गरे हो क्या त्यो केटीले? ठुलो सरे बोल, हो क्या भने?
फोन पो गरे त हिजो बेलुका त म तसँग थियो होइन?
किन त यस्तो भन् त? त चाहिँ किन यस्तो अर्का छोरछोरीले रुवाउने?
अब
आमा दिदी बहिनी आमा बाउ आमा छैन?
गर्लफ्रेन्ड भने आमा छोरी बाउ जस्तो हुन्छ त भने कस्तो कुरो गरे?
किन होइन, नारी त नारी हो नि त, अर्का छोरीले त्यसरी रुवाउँछस्?
नारी फोन चाहिँ
मम्मीलाई त्यस्तै रुवाउँछस्, मलाई त्यस्तै रुवाउँछस्, तर गरे चाहिँ के त? अब त उमेर पुग्यो, अब घरजम गर्नुपर्छ, हाँसेर हुन्छ अझै?
बिहे गर्ने?
किन छोड्ने त्यसलाई? त्यसलाई ब्रेकअप चाहिँ दिँदैन नि त, किन दिए? त्यो ब्रेकअप भने
मागी नि त।
हाँसेर उडाउँछ, हाँसेरै उडाउँछ। हेर्छस् यहाँ मेसेज हेर्छस्? हेर्छस् यहाँ? ले यहाँ हेर, ले।
त्यो फोनै खोलिँदैन यो।
कैसा लगा मेरा मजाक?
यहाँ हेर मेसेज हेर। दिदी तपाईँको भाइले मलाई ब्रेकअप गर्यो भनेर मेसेज सुद्धा पठाइछ।
ए
त्यस्तो भन्छ त भएको चाहिँ किन यस्तो?
त्यो यस्तो हो क्या,
अलिकति सेन्स छैन त, सेन्स भन्ने कुरो छैन?
छ, सिक्स सेन्स।
हाँसेर मात्रै जिन्दगी चल्दैन, अब उमेर पुग्यो हेर, अब
चल्छ कि एउटा महाकवि कविता लेख्नेले के भनेछ भने,
अब तो सच बोल दे भोसड़ी के,
जिन्दगी हाँसेर बिताउनु पर्छ, दुःखमा के राखेको छ भनेर।
भएन किन? अब सिरियस हुनुपर्छ पर्दैन
म एकदम सिरियस छु क्या।
अनि किन त हिजो त झगडा गरिस् नि त तैँले, ब्रेकअप हो भनेर आइस् नि त। अनि मरिदिन्छु भने चाहिँ नि अर्का छोरी मरिदिएर सुसाइड गर्यो भने त दोष त तँलाई आउँछ, पर्ला नि जेल।
मलाई नि दोष आउँछ?
तेरो नाम लेखेर मर्दी भने नि तेरो कलहरू रेकर्डहरू हुँदैन, मेसेजहरू हुँदैन। अलिक सिरियस हुनु पर्दैन लाइफमा?
लाइफमा त
लाइफमा सङ्घर्ष चाहिँ के भएको तिमी भन यहाँ। तैँले त त्यस्तो गर्छस् भने भोलि भाइले के सिक्छ भन त?
भाइ यो भाइले कति कुरा सिकिसक्यो, भाइलाई पनि कति कुरा सिकाइसकेँ। लाइफमा हाँसेर जीवन बिताउनु
बिग्रिने भन्ने कुरो सिक्न थाल्यो अब।
छैन, सप्रे छ त ऊ त्यस्तो यहाँ त भाइ त सप्रे छ सेन्स भन् त।
झूठ बोलो, बार बार झूठ बोलो।
नचिने भए त्यो कसरी चाहिँ मलाई फोन गर्थ्यो त भने? तपाईँको भाइले मलाई यसरी ब्रेकअप गर्यो दिदी, बिना रिजन, ऊ अन्डरस्ट्यान्डिङ नै छैन, मलाई अन्डरस्ट्यान्ड नै गर्दैन उसले, मैले भनेको केही कुरै बुझ्दैन, उसले भनेको टाइममा म आउनु पर्ने रे, मेरो पनि त जब छ, मेरो पनि त लाइफ छ भनेर उसले मसँग यहाँ रुँदै भन्दै गरी तैँले किन यस्तो गर्यो भने त? अब त जिम्मेवारी लिएर अब आफ्नो आफ्नो नि लाइफ त सेटल गर्नु परेन?
पर्यो त्यो त।
सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, सँगै सपिङ गरिदिने, सँगै लगाएर हजार हजार 10-10 हजार चाहिँ त्यो खर्च गर्ने ऊमाथि। अब अहिले चिनेकै छैन छैन।
ऊमाथि खर्च कसरी 10,000 गरी? मसँग आफैसँग 5 रुपियाँ हुँदैन पकेटमा।
भन्छ मम्मीलाई फोन गर्छु म कि वार कि पार त गर्नै पर्यो आज, भएन। रामनवमी छ आज, सिन्दुराल दिने होस्, बोलाउँछु म त। त्यो त रेडी छ आज भने आज, भोलि भने भोलि नै रेडी छ अरे त।
तर
ऊ त नेगेटिभिटी अर्काको छोरीको मनसँग तैँले यसरी खेलबाड गर्नुहुन्छ त भाइ भन् त?
त्यो त हुँदैन, त्यो हुँदैन।
अझै पनि त अनि जिन्दगी तेरो के त्यत्तिकै हाँसेरै जान्छ जस्तो गरेर हुन्छ त? हाँसिरहनु तेरो लाइफमा केही सिरियस नै हुनु पर्दैन त?
यस्तो मेरो केही पनि छैन, म एकदम फ्री मान्छे हो।
फ्री मान्छे भए त्यसले मलाई किन फोन गर्यो त भने?
त्यो अनुसन्धानको विषय हो, त्यो मेरो विषय होइन, त्यो अनुसन्धानको विषय हो। मलाई थाहा छैन यस्तो कुराहरू। मैले त्यस्तो कोही केटी सेटी यताउति केही छँदा पनि छैन। अब यो के
मोबाइलले नि त म चेक गर्छु यहाँ नि, मोबाइलले दिनु सक्छस् मोबाइल?
मोबाइल त
पार्टी बदल लिया साला।
हन्न त त परेको नि, हान्न त परेको नि,
हात नै उठाने कहाँ हो भने थाहा छैन।
गल्ती गर्छस् त हान्न परेन आफूभन्दा ठुलोले।
त्यस्तो केही पनि भएको छैन नि त, भएको।
मम्मीले चाहिँ उहाँ उसको मम्मीले चाहिँ मलाई जिम्मा लि भाइको भाइ बिग्रिन्छ सप्रिन्छ हेर भन्छस्,
ल अब त्यस्तो के त्यस्तो
अझ नाच्छस् नाच्छस् अझ हाँस्छ, कति रोउँछस् मलाई।
छैन नि त मेन कुरा। कसरी नम्बर थाहा भयो भन्ने कुरा नि मलाई थाहा छैन।
तैँले दिएको थिइस् होला नि त, तैँले दिएको थिइस् होला, अनि पो आयो त नम्बर, नत्र त्यसै आउँछ।
मैले कसैलाई कसैको नम्बर दिएकै छैन क्या, त्यस्तो केही पनि होइन, हुँदा पनि होइन, थाहा पनि छैन। भाइलाई पनि थाहा छ मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही पनि छैन। म अहिले एक्लो वान म्यान आर्मी भन्ने थाहा छ नि तपाईँलाई, त्यो हो क्या म खासमा अहिले।
अनि हो त त्यो हो भने किन त मलाई फोन आयो त? ए बाबा किन फोन आयो त?
त्यो रङ नम्बर पनि त हुनसक्छ।
तपाईँको नाम कसरी थाहा हुन्छ त अनि?
अनि तेरो नाम कसरी थाहा हुन्छ भन त? कसरी थाहा हुन्छ तेरो नाम? तेरो नाम थाहा कसरी हुन्छ? कसरी यहाँ बस्छ त? तेरो र मेरो रिलेसन के हो? आजसम्म तैँले मलाई देखाएको त थिइनस् त्यो केटी। तर अनावश्यक त्यसरी मेरो नयाँ नम्बरमा फोन आएर तपाईँको भाइले यस्तो हो भनेर चाहिँ किन हुन्छ त भन त ल। म त तँलाई त सोझो भन्ठानेको थिएँ,
ए भयो क्या यस्तो, यो भयो, यो अति भयो क्या। अब त्यस्तो त्यो केही पनि होइन।
मैले त तँलाई सोझै भन्ठानेको थिएँ नि त भाइ।
म एकदम सोझो मान्छे हो, म एकदम ओइ भाइ भन्दा म सोझो छैन, म एकदम सोझो मान्छे हो। यो हावादारी कुराहरू गरेर मलाई इरिटेट गर्ने हो भने म गएँ यहाँबाट, म बस्दिनँ यस्तो हावा। है
खत्म, bye bye, tata, good bye, गया।
यहाँ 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 आइज, यहाँ आइज, यहाँ आइज।
किन
तैँले के विश्वास गरेको?
It's a prank!
हामीले तँलाई यस्तो Prank, हेर त्यहाँ क्यामेरा ऊ त्यहाँ लुकाएर राख।
ओ त्यसको काम होला होइन यो।
हो यसको
Prank! It's a prank है त। यी क्यामेरा लगाइस।
मलाई प्र्याङ्क गर्ने दुईजना हावा हावा कुरा गरेर प्र्याङ्क गर्ने।
तपाईँलाई हाम्रो यो प्र्याङ्क कस्तो लाग्यो
मेन त यो हो, मेन त योदेखि रिस उठिरहेको मलाई। यो सबैको मास्टर माइन्ड यही होला होइन, तँ हो मास्टर माइन्ड।
गाइज? होइन, हाम्रो यो भाइ चाहिँ एकदमै सिरियस भइदिरहेको लास्टमा चाहिँ होइन।
कस्तो कस्तो लाग्यो त?
तर सुरुमा त उसलाई विश्वास लागेको थिएन, तर अब पछाडि चाहिँ हो कि न यसले फोन गरेको हो कि भन्ने चाहिँ उसलाई लागेछ। तर हामीले चाहिँ प्र्याङ्क गऱ्यौँ। हाम्रो प्र्याङ्क चाहिँ हामीलाई चाहिँ खुब रमाइलो लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्छ अनि कमेन्ट गर्नु है।
ल bye bye, tata, see you later, stay tune. नायक नहीं खलनायक हूँ मैं, जुल्मी बड़ी दुखदायक हूँ मैं।